किन तर्सेको क्या यत्तिकै तर्सेको किन? आफै भन्दै हिँडिरहेछन् क्या। मानन्धर वडा अध्यक्षज्यूले, प्रवक्ता पनि हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको, उहाँले प्रेस मिट गर्नुभयो, प्रेस मिट गरेर जानकारी दिनुभयो जनतालाई, हामीले गर्न खोजेको यो थियो, त्यहाँबाट यो भयो भनेर भनिदिनु भयो। सप्रमाण बोल्नु ती सत्यता भयो, गलत र ढाकछोप गरेर गलतलाई हिँड्यो भने चाहिँ त्यति जनताले मूल्याङ्कन गर्छ। हाम्रो कुरा चाहिँ यो बुझ्यो भने तपाईँलाई एउटा कुरा भनौँ,
तपाईँले हामीले काम गऱ्यौँ, हामीले काम गऱ्यौँ भन्नुभएको छ होइन, एमालेका नेताहरूले भन्नुभएको छ क्या, लेख्नु भएको छ। शान्ता चौधरीले त सामूहिक सञ्जालमा लेख्नुभयो, रानी पोखरी हामीले बनाउने, धरहरा हामीले बनाउने, अनि त्यसमा अलिकति बत्ती बालेर झिलिमिली गरिदिएपछि चाहिँ सबै जस चाहिँ एमाले गरेको, प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भएको कामको जस चाहिँ अनि बालेन शाहले लिने भनेर उहाँले भन्नुभएको छ क्या।
हामीले तपाईँलाई हामीले गरेको कुरा मात्र हामीले गरेको भनेका छौँ। तपाईँले कहाँ सुन्नुभयो धरहरा काठमाडौँ महानगरपालिकाको मेयर साहबले बनाएको भनेर? सुन्नु भएको छ कहीँ? बोलेको सुन्नु भएको छ कि मेयर साहबले स्ट्याटस लेख्नु भएको छ?
र जनताले त भन्छन् नि त।
सुन्नुहोस् न, उहाँहरू आफै बोले हो, जनताको कुरा, जनताले आफ्नो धारणा आफू राख्नुभयो होला। मेयर साहबले मैले धरहरा बनाएको भनेर फेसबुकमा स्ट्याटस लेख्नु भएको छ? यो रानी पोखरी मैले बनाएको तत्काल भनेर बनाउनु भएको छ? त्यहाँभित्र भएका सौन्दर्यकरणका कुराहरू हुन सक्छन्, त्यहाँभित्र भएका बत्तीका कुराहरू हुन सक्छन्, रङरोदनका कुराहरू हुन सक्छन्, त्यो काठमाडौँ महानगरपालिकाले गरेको। हामीले जे गरेको त्यही भनिरहेछौँ कि मेयर साहबले तपाईँले राति सपनामा धरहरा बनाएको भनेर लेखेको देख्नुभयो कि मेयर साहबले इन्टरभ्यू मार्फत अथवा स्टेजमा चढेर बोलेको सुन्नुभयो कि? किन तर्सेको क्या यत्तिकै तर्सेको किन? आफै भन्दै हिँडिरहेछन् क्या, बुझ्नुभयो कि भएन? पहिला पहिला चुनावको भोट माग्नको लागि घर दैलो गर्दाखेरि कतिपय ठाउँमा केशव स्थापितले पनि मेयर साहबको कुराहरू घुसाइदिनुहुन्थ्यो क्या, चिनाइदिनुहुन्थ्यो। सबै ठाउँमा गएर मेरो प्रतिस्पर्धी भनेको बालेन शाह हो, यस्तो उस्तो भक्कु गाली गर्ने यहाँ त्यहाँ गरेर हिँड्नाले गर्दाखेरि रिजल्ट त्यो आयो। अनि त्यो कुरा हामीले भनेकै छैन, हामीले गरेको कुरा पो गरेको भनेका छौँ त। जस्तै मलाई तपाईँले सोध्नुभयो भने अहिले काठमाडौँ महानगरपालिकाबाट मैले तपाईँलाई अघि पनि भने 69 लाखको हामी हिटी मन्दिर के अरे त्यसपछि के अरे तपाईँको ढुङ्गे धारा यो पुनर्निर्माणमा लागेका छौँ भनेर तपाईँलाई मैले अघि देखाएँ होइन। हामीले पार्कका कुराहरू भनिरहेका छौँ, हामीले लाइटका कुराहरू भनिरहेका छौँ, बुझ्नुभएको भएन? हामीले स्कुलका कुराहरू भनिरहेका छौँ, हामीले मन्दिरमा लगाएका रङरोदनका कुराहरू भनिरहेका छौँ। हामीले गरेको कुरा हामीले भनेका छौँ। र भोलिदेखिबाट त यहाँ त कस्तो पनि हुन थाल्यो भने एउटाले उयो चक्रपथमा बसेर बोल्देला, यो चक्रपथ त सडक विभागले बनाएको, चाइनाले बनाएको, उहाँले बनाएको हो र भनेर उहाँहरू आफै भन्दै हिँड्नुहुन्छ कि जस्तो लाग्यो क्या मलाई त, बुझ्नुभएको भएन? त्यसैले गर्दाखेरि हामीले गरेका कुरालाई हामीले गरेका भनेका छौँ, हामीले गर्दै नगरेको कुरालाई हामीले गरेका छौँ भनेर भन्दै कहाँ हिँडेको छ? न मैले बोलेको छु, सबभन्दा धेरै तपाईँकोमा बोल्ने कहिलेकाहीँ म पनि हुन्छु। सुनिजी तपाईँले यो धरहरा बनाएको हो, तपाईँले बोल्दै हिँड्नु भएको रहेछ, मसँग प्रमाण छ भने ल्याउनु देखाउनुहोस्, त्यो त हामीले भनेका छैनौँ। हामीले जे जस्तो कुरा छ त्यहाँ ती धरहरा बन्यो, बुझ्नु भएन? अझ मेरो साथी त सेतो टावर हुनुहुन्छ, धरहराको पछाडिको सेतो टावरको पछाडिको त्यो धरहरा भन्नुहुन्छ, त्योभित्र तल रहेका पार्किङ ती जनतालाई पैसा लिन हुँदैन है, बरु त्यहाँभित्र के के कस्तो के सामग्रीहरू चाहिन्छ काठमाडौँ महानगरपालिकाको सहयोग र साथमा दिने र जनतालाई त्यो निःशुल्क पार्किङ गरिदिनुहोस् न भनेर भन्नु कि गलत हो?
अनि तर तपाईँहरू कामको कुरा गर्नुहुन्छ, सुशासनको कुरा गर्नुहुन्छ, तर आफै चाहिँ भ्रष्टाचारमा लिप्त भयो भनेर चाहिँ सञ्चार माध्यममा पनि आइरहेको छ होइन। काठमाडौँ महानगरद्वारा नियम विपरीत वडाध्यक्षलाई चार पाङ्ग्रे गाडी भनेर आउन थाल्यो नि सञ्चार माध्यममा हेडलाइन शीर्षकहरू।
सुन्नुहोस् न, सेवा सुविधा लिएर इमान्दारितापूर्वक सबैले काम चाहिँ गर्नु पर्यो, बुझ्नुभयो कि भएन? सेवा सुविधा लिँदैमा र काम गलत गर्यो भने चाहिँ अनि त्यो कुरालाई चाहिँ गलत भन्नु पर्यो। काम गरेका कुरालाई हो तपाईँले भनेको जस्तो गरेर सबै वडा
जनताको कर तिरेको पैसा चार पाङ्ग्रे गाडीको लागि हो भनेर प्रश्न गरेका छन् कतिपयले चाहिँ।
अध्यक्षले सबै वडा
अब यता एमाले निकट अधिकृतलाई चाहिँ कारबाही सिफारिस गरेको कारण चाहिँ अब लागे है बाह्र बाई मिडिया भनेर पनि त्यहाँ कतिपय कमेन्टहरू देखियो होइन।
म कसले के भनेको छ, दुई चारजनाले के कमेन्ट लेख्नुभयो भन्ने त्यतातिर जान चाहदिनँ। म कामको पछाडि हिँड्ने मानिस हो, म कर्मको पछाडि हिँड्ने मानिस हो, म सत्यतालाई टेकेर बोल्ने मानिस हो, बुझ्नुभयो कि भएन?
जनताको कुरा गरेको मैले है।
तपाईँको हामी सबैको आफ्नो ठाउँमा त्यत्तिकै इज्जत छ सबैको, हामी हरेक मानिसको। अनि मैले पनि जे मन लाग्यो त्यही बोल्दै हिँडेँ भने भोलि हेर्ने दृष्टिकोण के हुन्छ, भोलि राजनीति कता जान्छ? हामीप्रति युवाप्रति पनि त जनतालाई धेरै विश्वास लागेर यत्तिको मानिसले के गर्छ होला, खट्छ होला, लाग्छ होला, हामीलाई परेको ठाउँमा अप्ठ्यारोमा आएर उभिदिन्छ होला समस्यामा सम्बन्धित निकायलाई झकझकाउँछ होला भनेर भोट हालेको होइन।
बागमती प्रदेश सांसद सुनिल केसीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, चलिरहेछ।
तपाईँको दौडधुप त एकदमै छ होइन, केही दायाँ बायाँ सुगर प्रेसर लगायतका रोगहरूले त समातेका छैनन्?
अब सुगरको लागि त हिँड्न पर्ने रहेछ।
हजुर।
हिँडाइ आजै बिहानको कुरा गर्नुहुन्छ भने जडीबुटीमा महानगरपालिकालाई जानकारी दिएर हिटीहरू, ढुङ्गेधाराहरू पुनर्निर्माण गर्न पर्ने, खोज्न पर्ने, बनाउन पर्ने त्यही कुरातिर लागेको छु आज ती विशेष गरेर। न त अरू बेला ती अब पार्कमा, अब विभिन्न ठाउँमा चोक राम्रो बनाउनु पर्छ भनेर लाइटका कामहरू, विभिन्न अरू कुराहरूलाई पनि समावेश गर्दै जाँदै हिँड्दै र जो जोसँग जे जे ठोकिन्छ, कुनै काठमाडौँ महानगरपालिकाभन्दा अरूसँग काम हुन्छ, जस्तै पानीका कुराहरू हुन सक्छन्, अरू सडक विभागका कुराहरू हुन सक्छन्, बागमती एकीकृत सभ्यतासँगको कुरा हुन सक्छन्, तीसँग पनि हातेमालो गर्दै सहकार्य गर्दै यहाँको समस्याहरू जानकारी दिँदै हिँडिरहेको भएर अहिलेसम्म त्यो रोगले छोएको छैन। धुलो धुवाँ चाहिँ खाइन्छ धेरै।
धुलो धुवाँ, धुलो मुक्त काठमाडौँ बनाउने भन्ने महानगरपालिकाको घोषणा थियो नि, त्यो किन कार्यान्वयन हुन सकेन?
यस्तो नि त, हामीले धुलोमुक्त काठमाडौँ बनाउने भनेको हाम्रो क्षेत्राधिकारभित्र भएको थियो, हामीले गरिरहेका छौँ, लागिरहेका छौँ, खटिरहेका छौँ। हिजो र आजमा त धेरै नै फरक छ। अब कुनै बाटो सडक बिहाको हुन्छन्, हुन त त्यहाँ पनि ब्रुमर लगाइरहेका छौँ। एकचोटि त मैले ब्रुमर आफै चढेर पनि खोलाको किनारमा लाई पनि हालिदिएको थिएँ। भित्रतिर बस्तीमा जब मनरा खोलाहरू पस्यो त्यतिखेर ब्रुमर आफै सफा, ब्रुमरमा आफै चढेर बाटो देखाउँदै पनि हिँडेको थिएँ। धेरै अब हामीले जति जे भन्छौँ अब
सत्यलाई सत्य भन्नुपर्छ, धेरै हदसम्म कम भएको छ काठमाडौँको धुलो।
कम भएको छ। अब प्रदूषणको हिसाबले अब गाडीहरू तपाईँलाई थाहा छ, यो काठमाडौँ सिटी हो, राजधानी हो, धेरै मानिसहरूका गाडी छन्, धुवाँ धुला छन्, चेक गर्ने सिस्टम हुँदैन। त्यसैले गर्दाखेरि अब मैले भनेको होइन, यो त न्युजै बजिरहेको छ। काठमाडौँ अहिले त्यो विभिन्न ठाउँ हेरिकन ती धेरै प्रदूषण मध्येको एउटा सहर पर्छ भनेर भनेको छ। अब त्यो गाडीहरू चाहिँ फेरि अब काठमाडौँ महानगरपालिकाले मिलाउने कुरा भएन, त्यसको सम्बन्धित निकाय छ, यातायात छ, विभिन्न निकाय छ, तिनले पनि त्योसँग हेरेर गरिदियो भने साँच्चीकै काठमाडौँ सुन्दर सफा हराहरा हुने थियो।
यति बेला काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली बीचको विशेष यो टसल चाहिँ निर्वाचन ताकादेखिको टसल अहिलेसम्म त्यो सेलाएको छैन। बेला बखतमा वाद विवाद निस्किरहन्छन्, आरोप प्रत्यारोपका श्रृङ्खला चलिरहेको अवस्थामा पछिल्लो समय काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कारबाहीको लागि जुन सिफारिस भएको छ नि, उनी एमाले निकट पनि मानिन्छन् होइन। यसमा पनि कहीँ बालेन र प्रधानमन्त्री केपी शर्मा ओली बीचको यो टसलकै परिणाम त होइन भनेर कतिपयले भनेका छन्। के हो यो खास विवाद, कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँले सबभन्दा सुरुमा दुईजनाको एकदम टसल परिरहेछ, गाली गलोजमा पनि उत्रे भनेर भन्नुभयो नि।
व्यक्तिगत रूपमै उत्रिए नि,
सुन्नुहोस् न, मेयर साहबले गाली गलोज गरेको तपाईँसँग प्रमाण छ? भिडियो बोलेको छैन नि।
उहाँले लेखेको प्रमाण छ, उहाँले सिंहदरबार जलाइदिन्छु भन्नुभएको छ, उहाँले लेखेको प्रमाण छ।
त्यो पहिलाको कुराको त्यही कुरालाई मात्र सुन्नुहोस् न।
गिरिबन्धु टी स्टेटमा चाहिँ 1000 करोड समथिङ 1000 करोड चाहिँ घोटाला भएको भनेर उहाँले लेख्नु भएको छ।
हो, मैले तपाईँलाई उहाँले प्रमाणसहित आफ्ना कुराहरू राखिरहनु भएको छ। जसरी मेयर बालेन शाहप्रति हरेक पार्टीका नेता कार्यकर्ता जसरी खन्नेर बोल्दै हिँडिरहेका छन् नि, त्यो देख्नु भएको छ?
सिङ्गो एमालेको त पार्टी पङ्क्ति नै खनिएको छ।
हो, हामीले सप्रमाण, प्रमाणलाई टेकेर तपाईँले जहिले अहिले त्यो प्रशासकीय अधिकृतको कुरा गर्नुभयो काठमाडौँ महानगरपालिकाको, उहाँको पनि प्रमाणसहित निक्लिसकेपछि काठमाडौँ महानगरपालिकाले पत्रकार सम्मेलन गरेर जानकारी दियो। जे जानकारी दिनुपर्ने थियो स्पष्ट जनताले बुझ्ने गरेर अगाडि मिडियाहरू राखेर सप्रमाण दियो। हामी बोल्दै, हामी कराउँदै, हामी गाली गर्दै, स्टेजमा पुगेपछि गाली गर्दै भन्दै हिँडेका छौँ र
एमाले निकट भएकै कारण उहाँ कारबाहीमा पर्नुभयो।
अब त्यो ती तपाईँले निकट भन्ने कुरा हुँदैन। जसले गल्ती कमी कमजोरी गर्छ, योभन्दा अगाडि बसन्त अधिकारीको कुरा पनि आएको थियो होइन।
हो।
अब योभन्दा उहाँ आउनुभन्दा अगाडि प्रदीप परियारसँग कति राम्रो कोर्डिनेसन भएर काम पनि भइरहेको थियो। मेयर साहबले ससम्मान उहाँलाई विदाई पनि गर्नुभएको फोटोहरू पनि तपाईँहरूको मिडियामा आएको थियो होइन। हाम्रो धारणा यति मात्र हो, जसले राष्ट्रको लागि, देशको लागि, जनताको लागि राम्रो काम गर्छ हामी सम्मान पनि गर्छौँ। हामीलाई एबिसिडी कुन पार्टी, के पार्टी, को व्यक्तिसँग सरकार भएको कुरा होइन। जसले राम्रो काम गर्छ हामी सम्मान पनि गर्छौँ, जसले गलत काम गर्छ हामी दण्डित पनि गर्छौँ। अब दण्डित गर्ने कुरामाथि हामीसँग कति क्षेत्राधिकार तोकिएको छ, हामीले कतिसम्म गर्न मिल्छ, भन्ने कुरा एउटा पाटो भयो। हामीले सम्बन्धित निकायलाई झकझकाइदिने हो, यहाँनिर कमी कमजोरी भयो, महानगरपालिका योजना यो थियो, महानगरपालिका यसरी अगाडि बढ्न चाहन्थ्यो, बुझ्नुभयो कि भएन? कुनै कुरा जान्नेन भने त नयाँ आएको मानिसले त सोध्ने होला नि त, बुझ्ने होला नि त। सोध्दैमा बुझ्दैमा सानो त कहिले पनि भइँदैन होला नि सन्दीपजी। खै हामी एससी पढेका, +2 पढेका भाइ बहिनीहरूसँग अस्ति पनि काभ्रेमा राहत बाँड्न गयौँ, ब्याचलरकै भाइ बहिनीहरूसँग सहकार्य गरेर अगाडि बढिरहेका थियौँ। सिक्दैमा बुझ्दैमा जान्दैमा कहिले पनि सानो भइँदैन, तर राम्रो काम गरेको छ कि छैन हेर्नुहोस्। एउटा कुरा छातीमा हात राखेर मैले भनेको छु, मैले मेयर बालेन शाहलाई त्यत्तिकै मानेको होइन कि, बुझ्नु भएन। काठमाडौँ महानगरपालिकामा हिजो के थियो र आज के छ सुन्नुहोस् न, मलाई नरोक्नुहोस्।
अनि तपाईँले भन्नुभयो हामीले काम गऱ्यौँ भनेर भन्नुभयो होइन?
अहिले भ्रष्टाचार कतिले गर्छ गर्दैन, कति कम भएको छ त्यहाँ गएर तथ्याङ्क लिनुहोस् एउटा कुरा। तर जसले गल्ती गर्छ, सब प्रमाण भेट्छ, त्यसलाई अख्तियारमा मुद्दा, बुझ्नुभएको भएन?
होइन,
त्यो मेरो तेरो भन्ने नै छैन क्या काठमाडौँ महानगरपालिकामा अहिले, बुझ्नुभएको भएन? जसरी तपाईँले किटानीका साथ यो पार्टीको हो कि भने जसरी कुरा गर्नुभयो नि, जो सुन्नु, अब त्यो त जसले गल्ती गरेको छ गल्तीको भागीदार त हुनु पऱ्यो नि।
सञ्चार माध्यममा आयो नि एमाले निकट भनेर,
हामी काठमाडौँ महानगरपालिका काठमाडौँ यसरी चलाउँदैनौँ भनेर जनताले झन्डै 61,000 चान्चुन मत दिएको होइन काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई। अनि गलत गरेको मान्छेलाई के पुरस्कृत गर्नुपर्ने थियो हो कि दण्डित गर्ने हो कि ढाकछोप गर्ने हो? यहाँ त धेरै ढाकछोप हुन्छ, नेताहरूले ढाकछोप गर्छन् आफ्नो आफ्नो मान्छेलाई त।
होइन? उहाँले नक्सा चाहिँ काठमाडौँ महानगरपालिकाको सफ्टवेयरभन्दा बाहिर गएर चाहिँ कागजी रूपमा चाहिँ उहाँले बढाइदिनु भयो, तला थप गरिदिनु भयो भन्ने आरोप छ होइन?
हो, त्यही भएको भएर नवीन मानन्धर, नवीन, अनि मैले ती जनताको विपरीत जे मन लाग्छ त्यही बोल्दै हिँड्न मिल्छ, जे मन लाग्यो त्यही कुरा काट्दै हिँड्न मन लाग्छ मिल्छ, जे मन लाग्यो त्यही स्टेजमा माइक पाउने बित्तिकै जे मन लाग्यो त्यही बोल्दै हिँड्न मिल्छ। हामी एउटा सभ्य समाजबाट बुवा आमाले पढाएर आएको मानिस होइन। हामीले काम चाहिँ कस्तो गर्ने, हामीले कर्म चाहिँ कस्तो गर्ने, बुझ्नुभएको भएन? त्यो चाहिँ ठुलो कुरा हो क्या। कर्म चाहिँ राम्रो गर्नु पर्यो। हाम्रो उद्देश्य त्यो, हाम्रो सोच त्यो, हाम्रो विचार त्यो, हामी त्यो गन्तव्यमा हिँड्न चाहन्छौँ। अहिले काठमाडौँ महानगरपालिकाभित्र तपाईँसँग यदि बोलेको भरमा होइन, जोसुकैको प्रमाण छ भने मलाई दिनुहोस्, म मेरो साहबलाई लडिदिन्छु। गलत गरेको प्रमाण ठाउँको ठाउँ कारबाही हुन्छ।
कारबाही हुन्छ, गलत गर्नेलाई ठाउँको ठाउँ कारबाही, अन द स्पट
यस, त्यसमा कुनै दुई मत छैन। त्यो भएन भने तपाईँले मसँग यसै डिबेट गर्नुहोस्, बुझ्नुभएको भएन?
कारबाही हुन्छ, दोषीलाई राम्रो काम गर्नेलाई सम्मान हुन्छ, पुरस्कार वितरण हुन्छ।
यस, तपाईँले कमेन्टमा एकजनाले के लेख्नुहुन्छ, स्ट्याटस के लेख्नुहुन्छ, हामीलाई कसले के भनेर गाली गर्छ राजनीतिक दलका नेताले भन्ने कुरामाथि होइन, सप्रमाण ल्याउनुहोस्।
तर एउटा स्ट्याटस न्युज बन्छ नि बालेन शाहको एउटा स्ट्याटस,
त्यो त नेपालमा मात्र होइन, विदेशमा पनि भन्छ। धेरै जनताले मन पराएपछि मैले पाकिस्तानतिर पनि हेरिरहेको थिएँ, इन्डियातिर पनि हेरिरहेको थिएँ, विभिन्न अरू विकसित देशहरूमा पनि हेरिरहेको थिएँ। आजको मेयर बालेन शाह भनेको अधिकांश जनताले रुचाएको एउटा पात्रमा पर्नुहुन्छ। त्यही भएर एउटा स्ट्याटस लेख्ने बित्तिकै हरेक मिडियाहरूले त्यसलाई कभरेज गर्नुहुन्छ, हरेक जनता।
तर उहाँमाथि दबाब छ नि यतिखेर, केन्द्रीय राजनीतिमा हस्तक्षेप गर भनेका छन् जनताले।
सुन्नु, दबाब त कति छ कति छैन, दबाबसँग डराएर, दबाब कसैले झपारेर, कसैले गाली गरेर, कसैले के भनेर त्यतातिर लाग्ने होइन नि, आफ्नो कर्ममा लाग्ने हो। उहाँ त उहाँ कर्ममा लागिरहनु भएको छ, हामी पनि कर्ममा लागिरहेको छौँ, बुझ्नुभयो? बिहान 7 बजे 6 बजीदेखिबाट यो जाडोमा फिल्ड भिजिट गर्दै हिँडिरहेका छौँ, किनभने आफूले भनेर लिएर आएको चिज के कस्तो भइरहेको छ भने आफूले त निरीक्षण गर्नु पऱ्यो नि त। त्यो त मैले लिएर आएको हुन्छु, मैले भनेको हुन्छु काठमाडौँ महानगरपालिकामा यहाँका समस्याका विषयमा, अनि त्यो चिज आइसकेपछि त मैले पनि त निगरानी गर्नु पऱ्यो, कस्तो काम भइरहेको छ, के भइरहेको छ। म फोटो खिच्छु, भिडियो खिच्छु, त्यो सम्बन्धित निकायमा पठाउँछु, त्यो त मेरो एउटा कर्तव्य हो नि त, बुझ्नु भएन? उतैबाट ठेक्का लाग्छ, उतैबाट काम हुन्छ। मैले भन्छु समस्या। जडीबुटीको आकाशे पुलमा रङ रोदन हुँदैछ, वर्षौँसम्म कहिले पनि रङ रङ भएन। मैले फोटो पनि हालेको थिएँ, याद गर्नु होला सायद,
हो, प्रत्येक आकाशे पुलमा रङ रङ छ, जडीबुटीको आकाशे पुलमा रङ रङ थिएन।
थिएन। आकाशे पुलमा अहिले रङ लगाउँदैछु, हिजोबाट सुरुवात गरेँ, बेलुका फोटो हालेँ अस्ति, हिजो बिहानबाट काम सुचारू भयो, काम गरिरहेका छौँ। अनि हामीले त्यसलाई फोहोर बनाउने कि, हामीले त्यसलाई अस्तव्यस्त बनाउने कि, हामीले त्यहाँ बसेर बाटोमा बसेर एकले अर्कालाई लडाउन खोज्ने कि काम गर्ने? हामी त साना साना कुरा पनि टिप्दै हिँडिरहेका छौँ, साना साना कुरामा पनि समस्या, जनताको समस्यामा गएर उपस्थिति हुँदैछौँ।
तर बालेन शाहका समर्थकहरूले यतिखेर भनिरहेका छन् अब रवि लामिछाने पछि टार्गेट बालेन शाह छन् यो सरकारको भन्छन् नि, त्यसो हो?
अब टार्गेट त कति के छ भनेर मैले भनिरहनु पर्दैन। उहाँहरूका हरेक मानिसहरू टिभीमा इन्टरभ्यू दिँदा, स्टेजमा बस्दा, माइक पाउँदा होइन, कसरी गाली गलोजमा उत्रिनुहुन्छ, कसरी तथा नाम गाली गरिरहनु भएको छ, कसरी त तर ममा भनिरहनु भएको छ, यो मैले भन्नु पर्दैन। कान्तिपुरमा आएको टिभीले देखाउँछ, प्राइम टेलिभिजनमा आएको बोलेको सांसदको कुरा त्यसलाई पनि लिन सकिन्छ।
मन्त्रीले भन्नुभयो।
हामीलाई सबैतिरबाट प्रहार छ, तर त्यो प्रहार भनेको यो देश उहाँहरूको मात्र त्यो होइन, हामी 3 करोड नेपाली जनताको देश हो। हामी चाहिँ उहाँहरू गाली गरिरहनुहुन्छ, हामी त्यो काम गरिरहन्छौँ। बुझ्नुभएको भएन? तपाईँलाई म एउटा सानो प्रसङ्ग भन्छु। मलाई पनि काम गरेर हिँड्न थालेको, म त राजनीति धेरै लामो यात्रा नगरेर आएको मानिस सन्दीपजी, कालोलाई कालो सेतोलाई सेतो भन्ने मानिस। काम गर्दाखेरि सानातिना कमी कमजोरी हुन्छ होला, मान्छे हुँ भगवान् होइन, तर आफै उपस्थित हुन्छु, आफै खटिन्छु। चारतिरबाट घेराबन्दी भयो, चारतिरबाट रोक्न खोजियो। अनि उहाँहरूलाई मैले केही समय 2-4 महिनामा माथि हाम्रो विषयमा जे जे भनिरहनु भएको छ जनताहरूले सुनेर आउनुभयो क्या। सुनिलले के काम गरेको छ र, सुनिल कहाँ लागेको छ र, सुनिलले के गरिरहेको छ भनेर जब उहाँले सबैतिर फुक्नु भयो नि, अनि उहाँलाई जवाब मैले के दिएँ थाहा छ? म बोलिनँ, मैले उत्तर पनि फर्काइनँ। तपाईँको विषयमा त हामी त्यहाँ गयो कि त्यो कार्यालयमा गयो कि तपाईँको मात्र कुरा हुन्छ, सुनिललाई गएर भन्नु भन्छ, हामीलाई त यस्तो यस्तो जवाब आउन थाल्यो, तपाईँकै मात्र कुरा थियो अफिस आवरमा, तपाईँकै मात्र धेरै कुरा हुन थाल्यो भनेर जनताले धेरै भन्न थालिसकेपछि म सुनेर मात्र बसिरहेँ। सुने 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 4-5 महिनासम्म जब उहाँहरूले जनतालाई सबैलाई भन्नुभयो नि, त्यसपछि मैले कामको स्पिड बढाउन थालेँ, मैले जवाफ कामबाट दिन थालेँ। अब उहाँहरूको बोली बन्द भएको भएन। हिजो मेरो बारेमा भ्रम सिर्जना गर्दै हिँड्ने मानिसको लागि त्योभन्दा ठुलो जवाफ के भयो होला? उहाँलाई मैले फर्काउँदै हिँडेको भए त्यो एकैछिनमा हराउँथ्यो। अहिले चोक बनाउने अभियानमा चोक बनाउनु पर्छ है। पहिला हामी भित्र बस्छौँ, पहिला हाम्रो चोक सुन्दर सफा हराभरा राम्रो राम्रो देखिनुपर्छ। हाम्रो घरभित्र मात्र साइडमा राम्रो भएर मात्र हुँदैन, चोक ती अस्तव्यस्त भयो, यसलाई चाहिँ राम्रो बनाऊ है भनेर सबैसँग हातमाला गर्दै बिहान दिउँसो बेलुका राति हरेक ठाउँमा आफै फिल्डमा खटेर हिँडेको छु। त्यसरी चेन्ज हुँदैछ। त्यो चेन्ज त मैले भन्नु पर्दैन, मैले हालेका लाइभहरूले पनि अलिअलि देखाउँछ होला। त्यसरी खटेर हिँडिरहेको छौँ। त्यो जवाफ उहाँहरूको लागि काफी भएन। हाम्रो बारेमा भ्रम फसार्दै हिँड्ने मानिसको लागि हामीले जवाफ केबाट दिउँ सन्दीपजी? कामबाट दिउँ। ए सुनिलजीले काम गर्दैन, सुनिलजीले गफ हानिरहेको छ यहाँ त्यहाँ भन्ने मान्छेले त अब अहिले त प्रश्न देख्न थाल्यो नि त। अब गलत को भयो, म भयो कि त्यो भयो? मेरो कुरा गर्दै हिँड्ने मान्छे गलत भयो कि म गलत भएँ? हामीले जवाफ कामबाट दिने हो। यहाँ बोलेर तपाईँले मलाई के भन्नुहुन्छ, त्यसपछि मैले तपाईँलाई के भन्ने भन्दै हिँड्न थाल्यो भने त्यहाँ कामै गर्न सकिँदैन। त्यो हिसाबले गर्दाखेरि काम गर्ने काठमाडौँ महानगरपालिकाको सपोर्ट र साथ छ, सहयोग छ। म आफै फिल्डमा खटिन्छु। काठमाडौँ महानगरपालिकाले पनि त्यसरी नै काम गरिरहेको छ। हामी एकदम कोअर्डिनेसनमा तपाईँको काम गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेको रिजल्ट कसरी निकाल्ने, हिजोको भन्दा काठमाडौँलाई सफा सुन्दर सफा हराभरा कसरी बनाउने। चाहे सिपमूलक कार्यक्रममा हेर्नुहोस् त, अहिले पहिला पहिला आक्रमण भयो हामीलाई, फुटपाथ हटायो सुनिलले, राति 11 बजेसम्म बस्यो भनेर चारतिरबाट घेराबन्दी गरे। अब अहिले बोल्नै छोड्यो। किन बोल्नै छोड्यो थाहा तपाईँलाई? त्यो फुटपाथमा काम गर्ने जति मान्छेले काठमाडौँमा रोजगार गरिरहेका छन्, सम्पदा विभागमा, वातावरण विभागमा, त्यसपछि तपाईँको हरियालीमा काम गर्दैछन्। उहाँहरूको बोली नै बन्द भयो। हेर्नुहोस् त हाम्रो जवाफ हेर्नुहोस् न। हामीलाई बञ्चरे डाँडा र सिस्डोलमा लगेर तपाईँको फोहोर फाल्नको लागि धेरैचोटि अवरोध भयो, धेरै राजनीतिक हस्तक्षेप भयो, के के आयो आयो। अहिले उहाँ त्यहाँकै मानिसहरूलाई पनि हामीले रोजगार मार्फत कसैलाई मर्निङ सिफ्ट छ, कसैलाई डे सिफ्ट छ, त्यसरी रोजगारमा लगाएका छौँ। सबैलाई लगाउनलाई अलिकति गाह्रो छ, तर हामीले सुरुवात गरेका छौँ। कुनै विभागमा 300-400 जना हालेका छौँ, अर्को विभागमा 300-400 जना हालेका छौँ, अर्को विभागमा 300-400 हालेका छौँ। हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी हो नि, उहाँहरूको स्तर हेरेर, उहाँहरूको समस्या हेरेर रोजगार दिइरहेका छौँ। कसले फर्काउँछ अब? अब ती जनताले बुझेका छैनन् होला, देखेका छैनन् होला। अस्ति कोटेश्वरको सरसफाइ गर्ने बेला बिहान शनिबार 150 जना कर्मचारी त हामीसँग थिए, 150 जना। त्यो भिडियो तपाईँले हेर्नु पनि होला, मैले बिहान 7 बजे लाइभ हालेको छु। 7 ट्रक त्यहाँबाट फोहोर उठाइयो, लागु औषध सुई तपाईँको झन्डै 2 बोरा उठाइयो। पुलिस ती हुनुहुन्छ, ट्राफिक ती हुनुहुन्छ, नगर प्रहरी हुनुहुन्छ, नगरपालिकाको कर्मचारी हुनुहुन्छ, म छु, क्लब छ, सङ्घ संस्था, टोल सुधार समिति सबै छ। आँखाले देखेको छ, त्यो भिडियो मैले हालेको पनि छु। भनेपछि हाम्रो जवाफ के भयो? अब मैले 50 जना पार्टीमा लागेका मानिसले गाली गर्दै हिँड्लान् मलाई, अनि त्यो 50 जनालाई म खोज्दै उत्तर फर्काउँदै हिँड्ने कि म काम गर्ने अथवा मेयर साहब काम गर्ने? हाम्रो जवाब भनेको काम हो। कसले के भन्छ भन्न दिइरहनुहोस्, जति गाली गर्छ गर्न दिइरहनुहोस्, हामीले जे जे गरेको छैन भन्नुहोस्, उहाँहरूलाई भन्न दिइरहनुहोस्। जब हामीले कामबाट प्रमाणित गर्छौँ नि, त्यसपछि उहाँहरूको बोली आफै बन्द हुन्छ। उहाँहरूले बोल्न त नछोड्नु होला, तर जनताले चाहिँ मूल्याङ्कन गर्छ। हो, त्यसरी हामी त्यो स्पिडमा त्यो काम गरेर हिँडेका छौँ। त्यही भएर काठमाडौँ महानगरपालिकाले ABCD, कुन पार्टी, कुन दल, कुन शक्तिशाली, को कसको मान्छे भनेर यदि गल्ती गरेको छ भने छुट पाइँदैन। काठमाडौँ महानगरपालिकामा नियम कडा छ।
मेयर साहबले गलतलाई गलत, सहीलाई सही भन्न सक्नुहुन्छ। यति हिम्मतका साथै हामी आएका छौँ। उहाँको पछाडि सपोर्ट र साथ आम जनता हामी सबैजना छौँ। त्यो हिसाबले गर्दाखेरि मेयर साहबलाई चलाउने, मेयर साहबलाई जिस्काउने, मेयर साहबलाई काममा रोक्ने काम यदि कसैले गर्यो भने हजारौँ लाखौँ जनता चाहिँ सडकमा हुन्छन् देश विदेशबाट। यो सुरुवात पनि भइसकेको छ। त्यसैले गर्दाखेरि म विनम्रपूर्वक तपाईँको लोकप्रिय मिडियाबाट अनुरोध पनि गर्न चाहन्छौँ, हामी साँच्चीकै दिनरात नभनिकन खटेर आफ्नो ठाउँमा इमान्दारितापूर्वक लागेर यो ठाउँ परिवर्तन गर्नको लागि, राम्रो काम गर्नको लागि इमान्दारिता साथ खटेर लाग्न चाहन्छौँ। हामीलाई जिस्काउने काम, हामीलाई लडाउने काम, हामीलाई भर्याङ हान्ने काम चाहिँ कसैलाई नगरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, अन्तिममा पनि छौँ यो छोटो कुराकानीको अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा सन्दीपजी, अब हामी अहिले उद्देश्य चाहिँ अहिले हामी चोक बनाउने अभियानमा लागेका छौँ। मेन मेन चोकहरू काठमाडौँ महानगरपालिकाभित्र रहेका समग्रमा देश बन्नुपर्छ त्यो आफ्नो ठाउँमा छ। हामी यहाँ भएको भएर हामीले चोकहरूलाई सुन्दर सफा हराभरा बनाउन लागेका छौँ। यो कुरामा सबैजनाले उचित सल्लाह पनि दिनुहोला, सुझाव पनि दिनुहोला, के गर्दाखेरि ठिक हुन्छ भनेर हामीलाई जानकारी पनि दिनुहोला। हामी त्यो लिन्छौँ पनि र त्यही अनुसारले काम गर्छौँ। त्यही हिसाबले गर्दाखेरि यो चोकहरू बनाउने अभियानमा अहिले हाम्रो स्पिड, हाम्रो काम त्यतातिर हामी लागेको भएर सबैजनालाई चोक बनाउने अभियानमा, चोकहरू बनाउने अभियानमा लागेको भएर सबैजनालाई सहयोग, साथ र हातेमालो गरेर यो देश हामी 3 करोड नेपालीको हो भन्ने सोचका साथ अगाडि बढिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.